हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई agreement form as supporting document in visa application, यानि कि तपाईले भिजा एप्लिकेसनमा विभिन्न प्रकारको अथवा विभिन्न टाइपको तपाईले एग्रिमेन्ट फर्महरू राख्नु भएको हुन्छ एज एन सपोर्टिङ डकुमेन्ट। तपाईको एनुअल इन्कमलाई भेरिफाई गर्न होस् अथवा तपाईको अन्य कुनै कुरालाई भेरिफाई गर्नको लागि तपाईले विभिन्न एग्रिमेन्ट फर्म राख्नु भएको हुन्छ। त्यही एग्रिमेन्ट फर्मको बारेमा आज तपाईलाई हामी विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। प्रमुख गरी तपाईले त्यो एग्रिमेन्ट फर्म कसरी बनाउने, कहाँबाट बनाउने, त्यसै गरी त्यो एग्रिमेन्ट फर्ममा के के कुरा इन्क्लुड भएको हुनुपर्छ, त्यसको टाइपहरू के के हुन्छ र स्याम्पल कस्तो हुन्छ, सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सुरुमा कुरा गरौँ type of agreement form use in visa processing, यानि कि तपाईले भिजा प्रोसेसिङमा एग्रिमेन्ट फर्म यानि कि सम्झौता पत्र प्रयोग गर्न खोजिराख्नु भएको छ भने त्यसको कुन कुन टाइप हुन्छ, यानि कि भिजा प्रोसेसिङमा कुन कुन टाइपको एग्रिमेन्ट फर्म अथवा सम्झौता पत्र प्रयोग हुन्छ। भिजा प्रोसेसिङमा बेसिकल्ली पाँचवटा टाइपको एग्रिमेन्ट फर्म प्रयोग हुन्छ। तपाईको अवस्था, तपाईको अरू कागजात र तपाईको कन्डिसन अथवा सिचुएसनलाई हेरेर मेनली पाँचवटा हुन्छ, योभन्दा बाहिर पनि हुन सक्छ, तर प्रमुख गरी पाँचवटा फर्महरू हुन्छन्, जुन भनेको यस प्रकार रहेको छ। पहिलो भनेको बिजनेस पार्टनरसिप एग्रिमेन्ट फर्म, यानि कि तपाईले यदि आफ्नो आम्दानी अथवा तपाईको एनुअल इन्कम भनेको कुनै यस्तो बिजनेसबाट देखाइराख्नु भएको छ जसको सेयर होल्डर अथवा जसको पार्टनर भनेको अन्य व्यक्ति पनि हुनुहुन्छ, यानि कि तपाईले आफ्नो एनुअल इन्कममा तपाईले यस्तो बिजनेस देखाइराख्नु भएको छ जसको तपाई भनेको थोरै हिस्सेदार हुनुहुन्छ अथवा तपाई थोरै पार्टनर हुनुहुन्छ, सर्टेन पर्सेन्टेज लाइक 20%, 40%, 50% तपाई पार्टनर हुनुहुन्छ भने तपाईले यो पार्टनरसिप एग्रिमेन्ट फर्म लेख्नुपर्ने हुन्छ, यानि कि तपाईले यसलाई तपाईले भिजा प्रोसेसिङमा पनि एट्याच गर्नुपर्ने हुन्छ। यदि तपाईको इन्कम भनेको त्यस्तो कुनै पार्टनरसिप फर्मबाट आइरहेको छ भने। यसै गरी तपाईको दोस्रो टाइप अफ एग्रिमेन्ट फर्म भनेको प्रपर्टी सेल एग्रिमेन्ट फर्म, यानि कि यसभित्र दुई प्रकारको एग्रिमेन्ट फर्म पर्छ। एउटा भनेको हाउस सेल एग्रिमेन्ट फर्म, अर्को भनेको ल्यान्ड सेल एग्रिमेन्ट फर्म। यदि तपाईले आफ्नो घर अथवा कुनै जग्गा तपाईले बेचेर अथवा त्यसलाई बैना बट्टा गरेर त्यसबाट तपाईको एग्रिमेन्ट भइरहेको छ, त्यो जग्गा सम्बन्धी र त्यो घर सम्बन्धी तपाईको बैना बट्टा कागजात भनिन्छ, त्यस्तै कागजात भइरहेको छ भने त्यसलाई भन्छौँ हामी ल्यान्ड अथवा हाउस सेल एग्रिमेन्ट फर्म। तपाईले यो भनेको भिजा फाइलमा कहिले राख्नुहुन्छ भन्दाखेरि सपोज तपाईले वान डे ब्यालेन्स स्टेटमेन्ट देखाइराख्नु भएको छ र तपाईको सोर्स अफ फन्ड भनेको चाहिँ तपाईले कुनै घर अथवा तपाईले कुनै जग्गा बेचेर चाहिँ त्यो पैसा आइरहेको छ भने तपाईले यो एग्रिमेन्ट फर्म तपाईले सपोर्टिङ डकुमेन्टको रूपमा राख्नुपर्ने हुन्छ। अथवा तपाईले आफ्नो भिजा फाइलमा कुनै पनि फाइनेन्सियल डकुमेन्ट चाहिँ तपाईले यो सम्बन्धी राखिराख्नु भएको छ भने पनि तपाईले हाउस अथवा land sale agreement form as an supporting डकुमेन्टको रूपमा राख्न सक्नुहुन्छ। यसै गरी हाम्रो तेस्रो नम्बरमा रहेको छ प्रपर्टी लिज एग्रिमेन्ट फर्म। यसभित्र तीनटा टाइप अफ एग्रिमेन्ट फर्म पर्छ। एउटा भनेको हाउस रेन्ट एग्रिमेन्ट फर्म, अर्को भनेको रेन्टल एग्रिमेन्ट फर्म, अर्को भनेको ल्यान्ड लिज एग्रिमेन्ट फर्म। यो भनेको के हो त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हाउस रेन्ट एग्रिमेन्ट फर्म भनेको यो तपाईको घरमा कुनै रुम अथवा कुनै फ्ल्याटहरू चाहिँ तपाईले भाडामा लगाइराख्नु भएको छ र त्यसबाट इन्कम भइरहेको छ भने तपाईले एनुअल इन्कम त सो गर्नुभएको हुन्छ। अब तपाईले त्यो एनुअल इन्कमलाई सपोर्ट गर्नको लागि तपाईले हाउस रेन्ट एग्रिमेन्ट फर्म राख्नुपर्ने हुन्छ, यानि तपाईले भाडामा जसलाई दिनुभएको छ त्यो व्यक्ति र तपाईको बिचमा भएको एग्रिमेन्ट तपाईले आफ्नो भिजा फाइलमा राख्नुपर्छ। यसलाई भन्छ हाउस रेन्ट एग्रिमेन्ट फर्म। यसै गरी दोस्रो भनेको रेन्टल एग्रिमेन्ट फर्म। सपोज तपाईले आफ्नो कुनै पनि एसेट यानि कि तपाईको कुनै पनि सम्पत्तिलाई तपाईले कसैलाई लिजमा दिनुभएको छ, कसैलाई भाडामा दिनुभएको छ, तपाईले आफ्नो पैसा नै तपाईले कसैलाई ब्याजमा दिनुभएको छ भने त्यसबाट पनि तपाईको एनुअल इन्कम भइरहेको हुनसक्छ। तपाईले त्यस्तो अवस्थामा पनि एउटा रेन्टल एग्रिमेन्ट फर्म बनाउनु पर्ने हुन्छ। तपाईले बुझ्नुभएको छ।
यसै गरी अर्को भनेको ल्यान्ड लिज एग्रिमेन्ट फर्म, यानि कि तपाईले आफ्नो कुनै पनि जग्गा तपाईले कुनै पर्पोजको लागि, आइदर तपाईले एग्रिकल्चरको लागि अथवा तपाईले एनिमल हस्बेन्ड्रीको लागि तपाईले कुनै पनि पर्पोजको लागि दिइराख्नु भएको छ भाडामा भने तपाईले एउटा ल्यान्ड लिज एग्रिमेन्ट फर्म बनाउनु पर्ने हुन्छ। यानि कि यो तिनटै भनेको तपाईको प्रपर्टी लिज एग्रिमेन्ट फर्मभित्र पर्छ, तपाईले बुझिसक्नु भएको छ। यसै गरी हाम्रो चौथो नम्बरमा पर्छ जब एग्रिमेन्ट फर्म, यानि कि तपाईले कुनै ठाउँमा जब गर्दै हुनुहुन्छ भने पनि तपाईले यो बनाउन सक्नुहुन्छ, अथवा तपाईले यदि विदेशमा गइसकेर तपाई नेपाल फर्किसकेपछि तपाईलाई कसैले जब अलरेडी अफर गरेको छ, यानि कि तपाईले म फ्युचरमा चाहिँ उहाँ गएर नेपाल आउने आधारको रूपमा तपाईले जब देखाइराख्नु भएको छ, जुन तपाईको अलरेडी एग्रिमेन्ट भइसकेको छ, जुन तपाईको अलरेडी फिक्स भइसकेको छ भने तपाईले जब एग्रिमेन्ट फर्म बुझाउन सक्नुहुन्छ। यानि कि तपाईले प्रेजेन्ट टाइममा गरिराख्नु भएको जब अथवा तपाईले फ्युचर टाइममा गरिराख्नु भएको जबको बिचमा तपाईको एग्रिमेन्ट भएको छ भने पनि तपाईले जब एग्रिमेन्ट फर्म बुझाउन सक्नुहुन्छ। यसै गरी हाम्रो पाँचौं नम्बरमा रहेको छ सेलरी एग्रिमेन्ट फर्म, यानि कि तपाईले कुनै जब गरिराख्नु भएको छ भने तपाईले त्यो जबबाट चाहिँ पार्टिकुलर यति एमाउन्ट पाउने एज एन इन्कम भनेर तपाईको एग्रिमेन्ट भएको छ र तपाईले त्यही अनुसारको तपाईले डकुमेन्ट चाहिँ आफ्नो भिजा फाइलमा प्रयोग गरिराख्नु भएको छ भने तपाईलाई सेलरी एग्रिमेन्ट फर्म पनि चाहिन सक्छ। तपाईले बुझिसक्नु भएको छ। र हाम्रो बेसिकल्ली तपाईले आफ्नो भिजा फाइलमा प्रयोग गर्ने एग्रिमेन्ट फर्म भनेको यिनै पाँच प्रकारको हुन जान्छ। योभन्दा बाहिर पनि तपाईको कुनै एक्स्ट्रा हुन सक्छ depending upon your condition and situation, यानि कि तपाईको अन्य फाइनेन्सियल कन्डिसन हेरेर, तपाईको सोर्स अफ इन्कम हेरेर, तपाईको ब्याङ्क डकुमेन्ट हेरेर योभन्दा बाहिर पनि अन्य कुनै डकुमेन्ट हुन सक्छन्, तर बेसिकल्ली भनेको यिनै पाँचवटा हुन्छन्। ओके, अब जानौँ कहाँबाट र कसरी हामीले सम्झौता पत्र यानि कि एग्रिमेन्ट फर्महरू बनाउन सकिन्छ, जुन हामीले माथिपट्टि इन्क्लुड गरेका छौँ त्यो कसरी बनाउने। ओके, बेसिकली तपाईसँग तिनवटा अल्टरनेटिभ हुन्छन् जुन हामी डिस्कस गर्न गइरहेका छौँ। पहिलो अल्टरनेटिभ, तपाईले यदि नेपाली भाषामा एग्रिमेन्ट गर्नुभएको छ भने तपाईले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले नेपाली भाषामा गर्नुभएको एग्रिमेन्ट जुन सम्झौता पत्र रहेको छ तपाईले त्यसलाई अङ्ग्रेजीमा नोटरी र ट्रान्सलेसन गर्न सक्नुहुन्छ फर्स्ट विकल्पको रूपमा। यानि कि एग्रिमेन्ट गर्ने जुन तपाईहरू दुईटा पक्ष हुनुहुन्छ, यानि कि दुईटा पार्टी हुनुहुन्छ, तपाईहरूको बिचमा तपाईहरूले नेपाली भाषा यानि कि जुन हाम्रो सम्झौता पत्र रहेको छ, हाम्रो बैना बट्टाहरूको कागजातहरू रहेको हुन्छ नि, तपाईले त्यस्तै प्रकारको नेपाली भाषा पहाडे कागजमा तपाईले सुरुमा एग्रिमेन्ट गर्नुहुन्छ। तपाईहरूले आफ्नो छाप लाउनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, कोही विटनेस बस्नुभएको हुन्छ, यानि कि कोही व्यक्तिहरू साथी बस्नुभएको हुन्छ, उहाँहरूको पनि सिग्नेचर हुनसक्छ। त्यो सबै भइसकेपछि तपाईले अब के गर्नुहुन्छ भने त्यही नेपाली भाषामा भएको तपाईले अब लिगल इन्टिटी यानि कि तपाईले कुनै वकिल अथवा तपाईले कुनै एडभोकेटबाट त्यसलाई नोटरी र ट्रान्सलेसन, किनकि हामीले बुझाउने डकुमेन्ट भनेको त अङ्ग्रेजी भाषामा हुनुपर्छ, त्यसकारण तपाईले त्यसलाई अङ्ग्रेजी भाषामा कन्भर्ट गरेर नोटरी गरेर तपाईले त्यसलाई बुझाउन सक्नुहुन्छ तपाईको भिजा फाइलमा। First alternative. दोस्रो अल्टरनेटिभ भनेको तपाईले अङ्ग्रेजी भाषामै तपाईले एग्रिमेन्ट फर्म बनाउन सक्नुहुन्छ। तपाईले बनाउनु भएको एग्रिमेन्ट फर्ममा तपाईहरू दुईटै पक्षले सिग्नेचर गर्नुहुन्छ, आफ्नो स्ट्याम्प लाउनुहुन्छ, तपाईहरूले विटनेस राख्नुहुन्छ। अब तपाईले एकजना अर्को यस्तो विटनेस राख्नुपर्ने हुन्छ जुन भनेको लिगल इन्टिटी हुन्छ, यानि कि जुन भनेको सरकारबाट मान्यता प्राप्त भएको व्यक्ति हुन्छ। अब यसको रूपमा तपाईको फर्स्ट अल्टरनेटिभ भनेको तपाईले वार्ड अफिसको छाप लाउन सक्नुहुन्छ। फर्स्ट तपाईले बुझिसक्नु भएको छ, तपाईले अङ्ग्रेजी भाषामा तपाईले एग्रिमेन्ट फर्म बनाउनुहुन्छ, तपाई दुईटै पक्षले त्यहाँ सिग्नेचर गर्नुहुन्छ, विटनेसहरू राख्नुहुन्छ र तपाईले अन्त्यमा गएर वार्ड अफिसमा गएर तपाईले त्यसलाई प्रमाणित गर्नुहुन्छ। तपाईले बुझ्नुभयो। यसै गरी तेस्रो अल्टरनेटिभमा तपाईले के गर्नुहुन्छ भने तपाईले फेरि पनि अङ्ग्रेजी भाषामा तपाईले डकुमेन्ट बनाउनुहुन्छ, तपाईले दुईटै पक्षको सबै कुरा लेख्नुहुन्छ र तपाईले एडभोकेट अथवा तपाईले वकिलकोमा गएर त्यसलाई प्रमाणित गर्नुहुन्छ, अथवा तपाई सिधै वकिलकैमै गएर तपाईले वकिललाई नै भनेर तपाईले पुरै एग्रिमेन्ट फर्म बनाउन सक्नुहुन्छ। त्यहाँनिर सबै साँचीहरूको बारेमा सबै कुरा उहाँले लेख्नुहुन्छ, के के कुराहरू लेखिएको छ, के के कन्डिसनहरू रहेको छ, सबै कुरा वकिलले लेख्नुहुन्छ। उहाँले पनि आफ्नो सिग्नेचर गर्नुहुन्छ, आफ्नो छाप लगाउनुहुन्छ, तपाईहरूले पनि त्यहाँनिर सिग्नेचर छाप गर्नुहुन्छ र तपाईँको एग्रिमेन्ट फर्म कम्प्लिट हुन्छ। ओके, तपाईले बुझिसक्नु भएको छ, तपाईले आइदर नेपाली भाषा तपाईले अङ्ग्रेजी भाषामा सुरुमा सम्झौता पत्र बनाउनुहुन्छ। तपाईलाई त्यो प्रमाणित गर्नको लागि एउटा लिगल इन्टिटी चाहिन्छ, जुन लिगल इन्टिटी भनेको आइदर वार्ड अफिस हुनसक्छ अथवा तपाईको एडभोकेट अथवा लोयर हुन सक्छन्। यी व्यक्तिको प्रेजेन्समा तपाईले आफ्नो एग्रिमेन्ट फर्मलाई प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यस पश्चात कुरा गरौँ थिङ्स टु बी इन्क्लुडेड, यानि कि तपाईको एग्रिमेन्ट फर्ममा हुनै पर्ने कुराहरू के के रहेका छन्। तपाईको एग्रिमेन्ट फर्ममा बेसिकल्ली यी कुराहरू हुनुपर्छ। पहिलो भनेको detail about first and second party, यानि कि तपाईहरू दुईटा जो पक्ष हुनुहुन्छ, तपाईले भाडामा दिइराख्नु भएको छ, भाडामा लिइराख्नु भएको छ, जग्गा बेचिराख्नु भएको छ, जग्गा किनिराख्नु भएको छ, जो जो हुनुहुन्छ तपाईहरू दुईटा पक्ष जो जो हुनुहुन्छ तपाईहरूको बारेमा डिटेल लेखिएको हुनुपर्छ। र भर्सक भनेको तपाईहरूको तीन पुस्ते खुलेको परिचय हुनुपर्छ, यानि कि तपाईको हजुरबुवाको नाम, तपाईको बुवाको नाम, तपाईको नाम, यसरी तपाईको तीन पुस्ते विवरण खुलेको हुनुपर्छ भन्ने क्राइटेरिया रहेको छ। यसै गरी detail about first and second पार्टीमा तपाईहरूको लोकेसन, तपाईहरू कुन ठाउँमा बसोबास गर्नुहुन्छ त्यो पनि कुरा खुलेको हुनुपर्छ। यसै गरी दोस्रो कुरा भनेको टर्म्स एन्ड कन्डिसन, तपाईहरूको बिचमा सम्झौता भइरहेको छ, एग्रिमेन्ट भइरहेको छ भने तपाईहरूको बिचमा कुन कुन कन्डिसन, कुन कुन टर्म्सहरू भइरहेको छ त्यो कुरा भनेको त्यहाँनिर एकदमै क्लियर रूपमा खुलेको हुनुपर्छ। यसै गरी अर्को भनेको तपाईहरू जो दुई पक्ष हुनुहुन्छ, दुई पक्षको त्यहाँनिर सिग्नेचर पनि हुनुपर्छ, तपाईहरूको दुईटै हातको बुढी औँलाको छाप त्यहाँनिर हुनुपर्छ, तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। यसै गरी अर्को भनेको त्यहाँनिर विटनेस, यानि कि त्यहाँनिर साक्षी हुनुपर्छ र साक्षी भनेको दुई वा दुईभन्दा धेरै व्यक्ति हुनुपर्छ, यानि कि जसले त्यो सम्झौता भइरहेको देखिराख्नु भएको छ, जो त्यहाँ उपस्थित हुनुहुन्छ ती व्यक्तिहरूको पनि त्यहाँनिर सिग्नेचर, छाप र उहाँहरूको नाम, उहाँको उमेर, उहाँको लोकेसन सम्पूर्ण कुरा चाहिने हुन्छ। विटनेसको सिग्नेचर र छाप भनेको त्यहाँनिर अल्टरनेटिभ हुन्छ, त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर उहाँहरूको विवरण भने त्यहाँनिर क्लियर रूपमा खुलेको हुनुपर्छ। यसै गरी अन्तिम कुरा भनेको लिगल इन्टिटी, यानि कि जुन कानुनी रूपमा मान्यता प्राप्त भएको व्यक्ति हुनुहुन्छ र संस्था हुनुहुन्छ उहाँको उपस्थिति चाहिन्छ त्यो एग्रिमेन्ट फर्ममा। तपाईले नर्मल एग्रिमेन्टमा त्यो नराखेको कन्डिसनमा पनि हुन्छ, तर तपाईले भिजा प्रोसेसिङ गर्नको लागि एग्रिमेन्ट फर्म बनाइराख्नु भएको छ भने तपाईको लागि लिगल इन्टिटी यानि कि आइदर वार्ड अफिस अथवा तपाईको लागि एडभोकेट अथवा लयर भनेको कम्पलसरी हुन्छ। तपाईले उनीहरूको उपस्थितिमै एग्रिमेन्ट फर्म बनाएको हुनुपर्छ भन्ने क्राइटेरिया रहेको छ, तपाईले बुझिसक्नु भएको छ। यस पश्चात तपाईले टाइप अफ एग्रिमेन्ट फर्म पनि बुझिसक्नु भएको छ। अब हामी तपाईलाई एउटा कुनै एग्रिमेन्ट फर्मको कम्प्लिट स्याम्पल सो गर्नेछौँ र अन्य जति पनि एग्रिमेन्ट फर्म रहन्छन् ती सम्पूर्णको बारेमा हामी तपाईलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछौँ। तपाईले त्यो लिङ्कमा क्लिक गरेर तपाईले कम्प्लिट भिडियो हेर्न सक्नुहुन्छ। तपाईले के के कुरा इन्क्लुड गर्ने, कसरी लेख्ने, कस्तो हुँदो रहेछ स्याम्पल, तपाईले इच एन्ड एभ्री हामीले बताएको पाँचवटा एग्रिमेन्ट फर्मको बारेमा डिटेलमा तपाईले डिस्क्रिप्सनमा भएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। ओके, तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, हाम्रो स्क्रिनमा land lease agreement form open भइरहेको छ र तपाईलाई यो स्याम्पल हामी डिटेलमा देखाउनेछौँ र तपाईले बुझिसक्नु भएको छ। अन्य स्याम्पलको लिङ्क भने डिस्क्रिप्सनमा रहेको छ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईले हेर्न सक्नुहुन्छ यो ल्यान्ड लिज एग्रिमेन्ट फर्मको टपमा भनेको हामीले यसरी अलि बोल्ड अक्षरमा हामीले ल्यान्ड लिज एग्रिमेन्ट फर्म लेखिरहेका हुन्छौँ, ताकि भिजा अफिसरले देख्ने बित्तिकै थाहा पाउन सक्नुहोस् कि यो भनेको ल्यान्ड लिज एग्रिमेन्ट फर्म रहेछ। हाम्रो फर्स्ट प्याराग्राफमा ओभरअलमा के लेखिरहेको छ भने प्रथम पक्ष र दोस्रो पक्षको कम्प्लिट डिटेल लेखिरहेको छ र उहाँहरूको एड्रेस लेखिरहेको छ। उहाँहरूलाई यो लेटरभरि के भनेर सम्बोधन गरिन्छ त्यो कुरा लेखिरहेको छ र मुनिपट्टि के लेखिरहेको छ भन्दाखेरि कुन पर्पोजको लागि उहाँले ल्यान्ड लिज दिइराख्नु भएको छ त्यो कुरा पनि उल्लेख गरिएको छ। त्यस पश्चात नेपालको कुन कानुन अन्तर्गत यो एग्रिमेन्ट भइरहेको छ त्यो कुरा पनि लेखिएको छ र अन्तिममा के पनि भनिरहेको छ भन्दाखेरि हामी दुईटै पक्षको बिचमा समझदारी भएर यो एग्रिमेन्ट फर्म बनिरहेको छ, हामी दुईजनाले नै एक एक प्रति यसको फोटोकपी राखिरहेका छौँ र यहाँनिर जो जो विटनेस हुनुहुन्छ उहाँहरूको पनि समझदारीमै यो एग्रिमेन्ट भइरहेको छ भनेर लेखिरहेको छ। यसरी हाम्रो फर्स्ट प्याराग्राफ कम्प्लिट हुन्छ। त्यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो प्याराग्राफमा भनेको हाम्रो कन्डिसन एन्ड रेस्ट्रिक्सन अथवा तपाईँको टर्म्स एन्ड कन्डिसन तपाईँले जे पनि लेख्न सक्नुहुन्छ यो प्रकारको लेखिएको हुन्छ। यहाँनिर के के कुरा लेखिएको छ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँले फर्स्ट पोइन्ट हेर्न सक्नुहुन्छ, फर्स्ट पार्टीले कुन ल्यान्ड चाहिँ सेकेन्ड पार्टीलाई कुन पर्पोजको लागि दिएको छ त्यसको डिटेल लेखिरहेको छ, यानि कि त्यो ल्यान्डको एरिया कति रहेको छ, त्यसको स्क्वायर मिटरमा एरिया कति रहेको छ, प्लट नम्बर कति रहेको छ, कुन लोकेसनमा रहेको छ, कम्प्लिट कुरा लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो पोइन्टमा भनेको जुन हामीले ल्यान्डलाई लिजमा दिइरहेका छौँ कति एमाउन्टमा लिजमा दिइरहेका छौँ त्यसको डिटेल लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। The second party shall pay to the first party a monthly rental of dash amount in word dash only for renting land.
The rent will be given in advance in each month, यानि कि सबै कन्डिसन लेखिरहेको छ। सेकेन्ड पार्टीले फर्स्ट पार्टीको ल्यान्ड प्रयोग गरे बापत यति एमाउन्ट चाहिँ मन्थली पे गर्नुपर्ने हुन्छ, वर्ल्डमा यति पे गर्नुपर्ने हुन्छ र त्यो भनेको चाहिँ उहाँले महिनाको अगाडि नै पे गर्नुपर्ने हुन्छ भनेर लेखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले थर्ड पोइन्ट हेर्न सक्नुहुन्छ, यहाँ के लेखिरहेको छ भन्दाखेरि यो कन्ट्र्याक्ट भनेको चाहिँ आजको दिनदेखि फलानु डेट, यानि कि कुन डेटसम्म भ्यालिड गर्ने, कुन डेटसम्म चाहिँ हामीले ल्यान्डलाई लिजमा दिने त्यो कुरा लेखिरहेको छ, तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। This contract shall come into effect from today date and will be valid till this date, यानि कि कुन डेटबाट कुन डेटसम्म चाहिँ कन्ट्र्याक्ट भ्यालिड हुन्छ त्यो कुरा क्लियरली लेखिएको हुनुपर्छ। चौथो कुरामा तपाईँले हेर्न सक्नुहुन्छ the rent shall be increase by rate of dash percentage every year, यानि कि यति पर्सेन्टले चाहिँ हरेक वर्ष हाम्रो एमाउन्ट भनेको बढ्नुपर्छ भनेर लेखिरहेको छ। त्यो कुरा पनि हामीले टर्म्स एन्ड कन्डिसनमै लेखेको हुनुपर्छ। यी सबै कुरा भनेको तपाईँको टर्म्स एन्ड कन्डिसनमा हुनै पर्ने कुरा रहेको छ। तपाईँले कुनै पनि एग्रिमेन्ट गर्दै हुनुहुन्छ भने सबै एग्रिमेन्टको स्याम्पल लगभग लगभग यही प्रकारको रहेको हुन्छ। तपाईँले अर्को हेर्न सक्नुहुन्छ पाँचौँ नम्बरमा के लेखिरहेको छ भन्दाखेरि a 35 day prior notice will be given to the other party if any party has to be breach the contract, यानि कि कुनै पार्टीलाई चाहिँ कन्ट्र्याक्ट तोड्न मन लागेको खण्डमा 35 दिने अग्रिम नोटिस दिनुपर्ने हुन्छ भनेर लेखिरहेको छ। यसै गरी अर्को हेर्न सक्नुहुन्छ while leaving the second party should leave the land in its original condition, यानि कि जब सेकेन्ड पार्टीले जग्गा छोड्नुहुन्छ उहाँले जस्तो कन्डिसनमा दिएको छ त्यस्तै कन्डिसनमा जग्गा छोड्नुपर्छ भन्ने कुरा लेखिरहेको छ। यसै गरी तपाईँले अन्य कुरा पनि हेर्न सक्नुहुन्छ, सातौँ र आठौँ नम्बरमा पनि यस्तै कन्डिसन रहिरहेको छ। The second party shall construct temporary shed for using it as warehouse or any other purposes, यानि कि त्यहाँनिर चाहिँ कुनै पनि पर्मानेन्ट बिल्डिङहरू बनाउन पाउने छैन, टेम्पोररी रेसिडेन्टको लागि त्यहाँनिर छाप्रोहरू मात्रै बनाउन पाइनेछ भनेर लेखिरहेको छ। त्यसै गरी for case other than the mention above the prevalent law shall be applied, यानि कि अन्य नेपालकै कानुनहरू चाहिँ यसमा लागू हुनेछ भनेर लेखिरहेको छ। तपाईँहरू दुई पक्ष जो जो हुनुहुन्छ तपाईँहरूको बिचमा भएको कुरा, तपाईँहरूको बिचमा भएको एग्रिमेन्ट अनुसार यो भनेको थप अथवा घट पनि हुनसक्छ, त्यो तपाईँहरूको बिचमा भएको कुरा अनुसार यहाँनिर टर्म्स एन्ड कन्डिसन लेखिने कुरा रहेको छ। र मैले भनेको स्याम्पलको रूपमा तपाईँलाई 8वटा पोइन्ट प्रेजेन्ट गरिसकेको छु। यस पश्चात तपाईँले हेर्न सक्नुहुन्छ जो फर्स्ट पार्टी हुनुहुन्छ उहाँको कम्प्लिट नाम लेखिएको हुनुपर्छ र उहाँको सिग्नेचर हुनुपर्छ। त्यसै गरी सेकेन्ड पार्टीको पनि सिग्नेचर हुनुपर्छ र मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ थम इम्प्रेसन, यानि कि उहाँहरूको राइट थम र लेफ्ट थमको यहाँनिर फिङ्गर प्रिन्ट हुनुपर्छ, उहाँहरूले फिङ्गर प्रिन्ट लाउनु पर्ने हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ विटनेसको यसरी नाम लेखिएको हुनुपर्छ, को को विटनेस हुनुहुन्छ उहाँहरूको नाम लेखिएको हुन्छ, उहाँको उमेर लेखिएको हुन्छ, उहाँको लोकेसन लेखिएको हुन्छ र उहाँको सिटिजनसिप छ भने सिटिजनसिपको पनि यहाँनिर नम्बर लेखिएको हुन्छ। यसरी हामीलाई दुई वा दुईभन्दा बेसी हामीलाई विटनेस चाहिने हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अन्त्यमा भनेको तपाईँलाई लिगल इन्टिटी चाहिन्छ, यानि कि तपाईँले कसको प्रेजेन्समा यो गरिराख्नु भएको छ, आइदर वार्ड अफिसको छाप अथवा तपाईँलाई कुनै एडभोकेटको डिटेल चाहिन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भनेको हाम्रो एडभोकेटको डिटेल रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्र्याक्ट चाहिँ फलानु एडभोकेटले लाइसेन्स नम्बर यति भएको व्यक्तिले बनाउनु भएको छ भनेर लेखिरहेको छ। र अन्त्यमा भनेको हाम्रो डन अन डेट, यानि कि कुन डेटमा यो कन्ट्र्याक्ट गरिएको छ त्यो डेटको पुरै डिटेल लेखिएको हुन्छ। यानि कि यति भइसकेपछि तपाईँको यो एग्रिमेन्ट फर्म भनेको कम्प्लिट मानिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सेल्स फर हाउस एग्रिमेन्ट तपाईँको यो प्रकारको रहेको हुन्छ। तपाईँको टपमा भनेको कुन डेटमा लेखिएको हुन्छ, कहाँनिर भइरहेको छ त्यो कुरा लेख्न पाइन्छ। त्यसै गरी तपाईँको मुनिपट्टि भनेको कोष र कसको बिचमा भएको त्यो कुरा लेखिएको हुन्छ। त्यसै गरी मुनिपट्टि भनेको तपाईँको कुन प्रपर्टी तपाईँले बेच्न खोजिराख्नु भएको छ, बैना गरिराख्नु भएको छ, त्यसको डिटेल, टर्म्स एन्ड कन्डिसनहरू यसरी लेखिएको हुनसक्छ। र मुनिपट्टि भनेको हाम्रो सेलर र बायरको डिटेल, विटनेसहरूको डिटेल र जसले ड्राफ्ट गरिराख्नु भएको छ उहाँहरूको डिटेल राखेर हामीले यसलाई इन्डिङ गर्न सक्छौँ, तपाईँले हेर्न सक्नुभएको छ। यसरी तपाईँलाई भिजा प्रोसेसिङमा चाहिने एग्रिमेन्ट फर्म तपाईँले यो रूपमा बनाउन सक्नुहुन्छ। योभन्दा बाहिर तपाईँलाई कुनै पनि एग्रिमेन्ट फर्म जुन हामीले माथि मेन्सन गरेका छौँ त्यसको बारेमा स्याम्पल चाहिएको खण्डमा तपाईँले डिस्क्रिप्सनको लिङ्कमा चेक गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।